गरिबीले गिजोल्दा लाग्छ पैसा मेरो भगवान, बुढेसकालले नछुवस् सधैँ भइराखौँ म जवान। माया ठुलो संसारमा लाग्छ अरू चिज भन्दा, आफैलाई देउतै ठान्छु म पावरफुल बन्दा। मनै हुँ मनै छु, मनै हुँ मनै छु, मेरो नै हो संसार। बिना कर्म फलको आसमा चल्दैछ घरबार। भोलिको दिन आजै यहाँ जान्ने को छ, नचौँ गाउँ रमाउँ आजै। भोलि भगवान भरोसा, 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 भोलि भगवान भरोसा।
दसैँ आओस् तिहार आओस् जे चाड आओस् वर्षमा, दसैँ आओस् तिहार आओस् जे चाड आओस् वर्षमा, बुढा बाउ छन् बिग्रेका म हुन्न हर्षमा, बुढा बाउ छन् बिग्रेका म हुन्न हर्षमा। सिँगार गर्छन् तिज मान्छन् मान्छन् नारी दिवस, मेरो आमा नि त्यही बाउ नि त्यही मान्न विवश, मेरो आमा नि त्यही बाउ नि त्यही मान्न विवश, मेरो बाउ नि त्यही आमा नि त्यही म मान्न विवश, मेरो बाउ नि त्यही आमा नि त्यही म मान्न। ए बाउ के गरे?
तैँले राम्रो काम गरे भएर तेरो आरती उतारे।
ए कुरा यस्तो रे नि त, आरती उतारेको।
बाउ जस्तो मान्छेले होच्याएर गीत गाउने त बिग्रेको भनिस् ठिकै छ, बुढा कसलाई भनेको?
अनि पिन्न खाने बेला भएको बुढोलाई 16 वर्षको ठिटो भन्नु त?
तैँले बुढो नै भन्नु पर्दैन, ठिटो नै भन्नु पर्दैन, त्यो गीत तुरुन्त डिलिट गर।
गर्छु गीत डिलेट, रातभरि नसुतेर टिकटकमा भाइरल हुने गीत बनाएको छु, त्यत्तिकै गर्छु डिलेट।
भइस भाइरल, यही अनुहारले भाइरल हुने सोचेर बस, तेरीमा डाका।
पोस्ट गर्ने डराउँछु म?
सहरमा त एक बोतल पानी नि पैसा तिरेर किन्नुपर्छ, गाउँमा कति आनन्द छ है, मूलको पानी खान पाइयो। कुलको छोरी मूलको पानी त्यसै भने होइन रहेछ बुढापाकाहरूले।
खै होला नि दिदी, अनि के गर्ने सोच्नु भयो त गाउँमा बसेर?
म त गाउँमा किराना पसल खोलौँ कि भन्ने विचार गरेँ नानी, गाउँमा सामान पाउने गाह्रो रहेछ।
नुन तेल पाएकै छ दिदी, अनि अरू के सामान हुन्छ र?
गाउँमा त धेरै कुराको अभाव रहेछ नि, म यहाँ बसेर पो थाहा पाइँदा।
हामीलाई त हातमुख जोड्ने कुराको नै अभाव थियो दिदी। बिहान खाए बेलुका के खाउँ हुन्थ्यो, धन्न छरछिमेकले धेरथोर जोहो गरिदिन्थे।
गाउँको सुन्दरता यही त हो नि नानी, सहरमा त कति रात मान्छेहरू भोकै बसिरह होलान्।
सहरमा त झन् सरकारले राहत दिन्छ भन्थे त।
गरिब दुखीले त के राहत पाउँछन् र, पहुँच हुनेको आसेपासेले मात्रै पाउँछन्।
गरिबलाई के गाउँ के सहर, जता गए नि दुःख मात्रै हुँदो रहेछ दिदी।
हो र नानी?
अब त्यो नेताले चुनावको बेला मात्रै हामीलाई सम्झिने हो। अब के गरेर दिन बिताउनु होला केटा?
अब के गर्ने नि, लम्पसार पर्ने बस्ने।
दिउँसै
अब के गर्ने त, दिउँसो पनि लम्पसार पर्ने, राति पनि लम्पसार पर्ने। अब काम नभएपछि के गर्ने त?
केही काम गरौँ न त।
हामीले गर्ने लायकको काम के छ र यो गाउँमा?
हाम्रो गाउँघरमा धेरै काम छ लफङ्गा हो, बरु तिमीहरू चाहिँ कामका लायक छैनौ।
होइन, यिनले हामीलाई नालायक भन्न खोजेको कि क्या हो?
त्यो पनि दिउँसै?
हेरे केटा हो, मेरो छोराले गर्दा एकदमै टेन्सन भएको छ। त्यसमाथि नुन खोर्सानी छर्किने काम नगर न तिमीहरूले।
फेरि के गर्यो तिम्रो छोराले? बाउकै पैसा झम्पारे कि क्या हो?
नो म्यान, त्यसले पैसा झम्पारेको भए त केही थिएन, मेरो नामै झम्पार्ने भयो।
कुन चाहिँ नामी मान्छे हो र तपाईँ? बुढेसकालमा जवानी चढ्यो भनेर सबले कुरा काट्छन्।
गाउँले कुरा काट्यो त ठिकै छ, भोलि पुरै देशले कुरा काट्यो त राम्रो भएन नि।
देशले नै कुरा काट्ने? कुन चाहिँ सेलिब्रेटी हो र तिम्रो छोरो?
गर्न चाहिँ के गर्यो तिम्रो छोराले?
टिकटकमा भिडियो हालेर भाइरल हुन्छु भन्दैछ। ओ म्यान, नाना थरीको शब्द प्रयोग गरेर गीत बनाएर टिकटकमा हालेर बदनामै गर्यो नि मेरो।
अनि गीत गाएर भाइरल हुन त कहाँ सकिन्छ र?
त्यो पनि दिउँसै।
हो त, दिउँसै मिटिङ राखेर पो निर्णय गर्नुपर्छ त। आधा रातमा त के कुरा भयो, के बैठक बस्यो, के निर्णय गर्यो हामीलाई के थाहा? त्यसै मलाई बहिष्कार गर्न पाइन्छ? हेर्नुहोस्, यो कुरालाई म माथिसम्म पुर्याउँछु, त्यसपछि थाहा पाउनु होला। नाथे कार्यक्रममा बोलेको शब्द उचित भएन भनेर मलाई कारबाही रे, मलाई बहिष्कार रे, के के सुन्नुपर्छ यहाँ? यस्तो पनि हुन्छ? हैट, मलाई पार्टीले बहिष्कार गर्ने, म जस्तो वरिष्ठ नेतालाई यो हुन सक्दैन।
यता एक्लै बराउँदै कता हो?
म पार्टी कार्यालयतिर जान लागेको, अनि तिमी चाहिँ कहाँ जान लागेको नि?
म यतैतिर गाउँमा यसो एउटा किराना पसल खोलौँ कि भन्ने सोचिरहेको थिएँ।
ए, त्यो त राम्रो कुरा हो नि, गाउँमै केही व्यवसाय गर्दा गाउँलेको पनि हित हुन्छ।
हजुर, सहरबाट सामान मगाएर गाउँमा एउटा राम्रो किराना पसल खोलौँ कि भन्ने विचार गरेको।
नुन तेल चामल भए पुगिहाल्छ नि, किन त्यति ठुलो पसल खोल्नु पर्यो? त्यति साह्रो ठुलो पसल गाउँलेहरूलाई पच्दैन के फेरि।
सामान राखेपछि बिस्तारै बिस्तारै बानी पर्ला नि।
धेरै नयाँ नयाँ कुरा नराख्नु के अहिले, बरु मैले चुनाव जितेपछि नयाँ नयाँ नौलो नौलो सामान ल्याएर राख्नु, अनि मेरो कार्यकालमा नयाँ सामान देख्न पाउँछ, अनि मेरो पनि प्रशंसा हुन्छ।
हुन्छ नि, विचार गर्छु। अनि पसल पनि दर्ता गर्नुपर्छ होइन र?
तिमीलाई त्यति साह्रो केही गर्नु पर्दैन, तिमीलाई पसलै चलाउन मन लागेको हो भने चलाऊ, बरु जे पर्छ म बेहोरौँला। यो गाउँमा विकासका सबै काम चाहिँ मेरै कार्यकालमा हुनुपर्छ। तिमी त सहरमा बसेका मान्छे, यस्तो कुरा त बुझ्छौ नि। ल ठिकै छ, उस्तै परी आए तिमी आफैले चुनाव लड्नुपर्छ। ल म अहिले लागेँ है त।
धन्न चुनाव हारेछ, यो मान्छे जिते भए के गर्थ्यो होला।
भोलि भगवान भरोसा।
सन्ते, ए सन्ते, कहाँ गएछ सन्ते?
ए हजुर आउनुभएको? उहाँ त घरमा हुनुहुन्न नि, सामान सकिएर जोरजाम गर्न बजार जानुभएको छ। एकछिन है, म मुढा लिएर आउँछु, बस्नु न।
बस्ने हो र? ल बसौँ बसौँ ल। त्यो कति बेला आउला? त्यहाँ पार्टी कार्यालयसम्म पुग्न पर्ने थियो।
खै जान त अघि नै जानुभएको।
ए त्यसो भए सन्ते बाहिर गएको छ, आउला नि त एकछिनपछि। बरु त्यो आउने बेलासम्म एक गिलास पानी चाहिँ पिउँ न त।
हस्।
ए पानी ल्यायो? सन्तेले खुसी नै त बनाएर राखे होला नि, बरु यसो केही अभाव छ भने भनिहालौँ है।
होइन, सबै पुगेकै छ।
हेर, मनमा रहरहरू कति होलान्, मनमा रहर मारेर पनि पुग्या छ भन्छन्।
रहर सबैको कहाँ पुरा हुन्छ र? हजुरको पनि चुनाव जित्ने रहर पुरा हुनै बाँकी छ।
हे तेरी, फेरि उही चुनावको कुरा गरेर मुड खराब गरिदियो। ल म गएँ, सन्ते आएपछि उता पार्टी कार्यालयमा आउनु भनिदिनु, मिटिङ छ।
जाउँ न, त्यस्तो के चर्तीकला देखाइरहेको छ त्यसले?
खोइ बाउ चाहिँ दिउँसै फायर भएर हिँडिरहेको थियो, त्यस्तै नराम्रो काम गर्यो त होला नि।
दिउँसै त्यस्तो नराम्रो काम त गर्नु नपर्ने त्यसले। जाउँ जाउँ हिँड, के रहेछ हेरौँ।
जाउँ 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 जाउँ।
पढ्ने बेला गुच्चा खेल्थे, बस्ने थिएनन् क्लासमा, बेरोजगारी अहिले बस्छन् हरियो घाँसमा, बेरोजगारी अहिले बस्छन् हरियो घाँसमा। काम नभएर दाम नभएर सबै इस भएका छन्, गाउँका जति केटाहरू ठिस्स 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 भएका छन्।
ओए के गरिरहेको?
ल के गरेर देखिनस्? माछा मारिरहेको, ऊ त्यहाँ जाल हालिरहेको छु। अब माछा चाहिँ बाम पर्छ कि हिले पर्छ त्यसमै कन्फ्युज छु।
सिधा सिधा बोल्न सक्दैनस् के गरिरहेको छु भनेर?
त्यही त, दिउँसै झुट बोल्ने देखाएको छैन हामीले के टिकटक बनाएको?
अनि आँखा त सधैँ रहेछ, देखिरहेको रहेछस्, अनि के गरिरह भनेर सोध्ने?
यसले त ठुल्ठुलो कुरा पो गर्यो त, साथीको बारेमा नराम्रो कुरा भन्न मिल्छ?
लौ, मेरो साथीहरूको बारेमा मैले जस्तो सुकै शब्द प्रयोग गरौँ, तिमीहरूलाई के भयो?
हाम्रो साथीहरूको बारेमा यस्तो शब्द प्रयोग गरेर भिडियो बनाउँदाखेरि गाउँको बेइज्जत हुँदैन? भिडियो डिलिट गर।
गर्छु भिडियो डिलिट। तिमीहरू आफै गाउँको इज्जत हुने काम गर न। दुई कौडीको औकात छैन, अझै ठुल्ठुलो कुरा।
यसले त ठुलै कुरा गरेर गयो त।
त्यही त, यसकै बाउसँग गएर कुरा गरौँ न जाउँ।
तिम्रो कसम के, तिमी बाहेक मेरो अरू कोही छैन क्या। तिमीलाई देखेदेखि त मलाई फुल पनि मन पर्न छोड्यो। कोरोना लागेको मान्छेलाई सास फेर्न के गाह्रो भयो होला र तिमीलाई देखेपछि मलाई कस्तो गाह्रो भएको छ। एकछिन है, बाहिर को माग्ने आएको जस्तो छ, 2-5 हजार दिएर आइहाल्छु।
के हो पारा, खुलेआम बाहिर बसेर दिउँसै गफान्ने?
के हो, छोराले नकाट्ने कि बाउले नकाट्ने भनेर प्रतियोगिता चलिरहेछ क्या?
फलाना गाउँको एउटा केटाले 30 जना केटी घुमायो भने तारिफ हुन्छ कि नाक काटिन्छ केटा हो? ल भन, के काम ल्यायो बुङ्गा हो?
तिम्रो छोराले हाम्रो बारेमा आपत्तिजनक शब्द राखेर भिडियो बनाएको छ रे। भिडियो भाइरल भयो भने त हाम्रो त बेइज्जतै हुन्छ नि।
भिडियो त भाइरल पो भएछ त, हेर्दा केटा 1 मिलियन पनि गएछ।
ओ नो म्यान, यस्तो भाइरल होला जस्तो त लागेको थिएन। अब के गर्ने?
तपाईँको आफ्नै छोरो हाम्रो साथी काटमार गर्न त भएन नि, अब के गर्ने?
त्यसलाई हामी सार्वजनिक रूपमा बहिष्कार गर्छौँ।
हो, त्यसले गल्ती मानेर माफी नमागुन्जेल बहिष्कार गर्नै पर्छ।
म त त्यसलाई घरबाटै बहिष्कार गरिदिन्छु नि, ढोका थुनेर माथि गएर बस्छु।
हामीले पनि गाउँका सबै मान्छेहरूलाई त्योसँग कुरा नगर भन्नु पर्यो।
पर्यो पर्यो, त्यति गरेन भने त त्यसले चेत नआउला जस्तो छ। जाउँ।
ल जाउँ।
भोलि भगवान भरोसा।
देख्यो
ओहो भाइ, तिमी त भाइरल भएछौ त, तिम्रो भिडियो हेरेको थिएँ मैले।
दिदी, भाइरल भन्दा पनि मेरो गीत दर्शकहरूले मन पराइदिनु भएको छ, त्यसमै खुसी छ मलाई।
राम्रो कुरालाई त भाइ दर्शकले नि मन पराइहाल्छन् नि।
हो रहेछ दिदी, मैले पनि एकदम राम्रोसँगले शब्द चयन गरेर गीत गाएको थिएँ, सबैले मन पराइदिनु भएको छ, एकदम खुसी लागिरहेछ।
भाइरल भइहाल्यौ, अब के गर्ने विचार छ त?
अब चाहिँ सङ्गीत सिकेर अझै राम्रो गीत गाउने कोसिस गर्छु दिदी।
ल ल भाइ, धेरै बधाई छ, अग्रिम शुभकामना।
ल दिदी ल। बाउ, ए बाउ, ढोका सोका लाएर के गरेर बसिरहेको छन् माथि?
के गर्नु नि छोरा, तेरो लुगा मिलाएर प्याकिङ गर्दैछु।
बाउ लायो कि क्या हो बाउ? किन प्याकिङ गरे मेरो लुगा? कहाँ जान लाग्छु र म?
त जहाँसुकै गयो नि जा, यो घरको सदस्यबाट त बहिष्कार भइसकिस्। मैले विचार गरिसकेँ, त यो घरबाट निस्केर गयो हुन्छ।
उपहार सहित कान्छी आमा ल्यायो कि क्या हो? किन निकाल्दैछौ मलाई घरबाट?
मैले पहिल्यै भनेको होइन, मलाई बुढो भनेर गाएको गीत नहाल भनेर। त्यो शब्द नै चित्त बुझेन मलाई। त भाइरल भएर मेरो बेइज्जत भयो, त्यसैले त बहिष्कार।
ए भइहाल्छ नि, तिम्रो मात्रै घर, मलाई तिमीले बहिष्कार गर्ने? पख तिमीलाई यो कुरा म माथिसँग लान्छु, विचार गर।
जा जा, जति माथि जानुपर्छ जा, माथितिरबाट तलतिर चाहिँ नफर्किनु नि।
तिमीले दुःख पाउने कुरा गरेको बाउ, अब पख तिमीलाई। ए केटा सुन त, ल के भयो यिनीहरूलाई? केटा
त हामीसँग बोल्न नआइज त।
त्यही त, दिउँसै बोल्न नआइज त।
केटीहरू छुन नहुने भएको चाहिँ थाहा थियो मलाई, केटाहरू नि बोल्नै नहुने भयो क्या हो?
म त यससँग कुरै गर्दिनँ, मेरो तर्फबाट पुरै बहिष्कार।
तँलाई हामीले पुरै बहिष्कार गर्ने निर्णय गरिसक्यौँ।
होइन, के भइरहेछ यहाँ? अलिकति अगाडि बढ्ने बित्तिकै 10 जना खुट्टा तान्ने मान्छे आउँछन् बा।
तँलाई हामीले भिडियो पुरै डिलिट गर भने मानिनस्।
त्यसैले त पुरै बहिष्कार भइस्।
राम्रो काम गर्दा गर्दै पनि कसैले मान्दैनन् बा। भएन, यो कुरा माथिसँग पुऱ्याउनु पर्यो। न चोरेको छ न लुटेको छ, जाबो एउटा गीतमा शब्द भएन भन्दैमा घर परिवारले नै बहिष्कार गर्ने मलाई?
ए के हो केटा, त त एक्लै बरबराइरहेछस् त।
मलाई अन्याय भयो, न्याय चाहियो।
कसले कसलाई अन्याय गर्यो फेरि?
घरमा बाउले बहिष्कार गरे, समाजमा साथीभाइले बहिष्कार गरे, मेरो गीतको शब्द मिलेन भनेर सबले बहिष्कार गरिरहेछन् मलाई।
होइन, के भइरहेछ यो देशमा? बहिष्कार गर्ने त लहरै चलिरहेछ त।
त्यही त मैले बुझ्नै सकिरहेको छैन, यस्तो पनि हुन्छ बहिष्कार गर्ने कारण?
मलाई पार्टीले बहिष्कार गर्यो, तँलाई गाउँलेले बहिष्कार गरे। मैले त न्याय पाइनँ पाइनँ, तर तेरो लागि चाहिँ न्याय दिलाएरै छाड्छु म। ल हिँड जाउँ, ल हिँड। अरे बाबा, मेरा बाबुले यो जस्तो छ, यसलाई म ठिक पार्छु के। माने, ए माने,
हु माने? I am the man. कसलाई माने भनेको?
नाम मात्रै आधुनिक राखेर हुन्छ, सोच पनि आधुनिक बनाउनु पर्यो।
ओ म्यान, मलाई आधुनिक बन भन्न, तिमी कतिको आधुनिक छौ र?
राणा शासन चलाउन नखोज तिमी। यो गणतन्त्र आएको देशमा छोरालाई किन बहिष्कार गर्यो ल भन त?
यसले गीतमा प्रयोग गरेको शब्द चित्त बुझेन मलाई।
तिमीले चित्त नबुझाएर भो, सारा दर्शकले चित्त बुझाएकै छन् त।
ए दर्शकको मात्र चित्त बुझाएर भयो, म बाउको चित्त बुझाउन परेन त्यसले?
लाखौँले मन पराएको गीतलाई बहिष्कार गर्ने तिमी?
लाखौँको कुरा गरेर के गर्नु, आउने बेला एक्लै आछौ क्यारे?
ए हामी एक्लै देखेर हेपेको, त्यहाँ लाखौँ मान्छे उतार्नु पर्यो, नारा जुलुस गर्नु पर्यो, सबजना आएर के घर भत्काउनु पर्यो कि तिमी आएर ढोका खोल्छौ?
ए छिटो बाहिर।
यदि तिमीलाई त्यो गीत मन पर्दैन भने कानमा कपास हालेर गीत नसुनी चुप्प लाएर बस्ने हो। यत्रो भाइरल भएको गीतलाई बहिष्कार गर्ने तिमी?
त्यही त भने नि, राम्रो काम त गर्नै हुँदैन, खुट्टा तान्ने कति हो कति।
संस्कृति जोगाउनलाई त मैले बहिष्कार गरेको, तर तिमीलाई जे जे मन छ त्यही गर, तर यो गीत चाहिँ म सुन्दिनँ पनि हेर्दिनँ पनि।
बहिष्कार गरेर मात्रै संस्कृति जोगिने होइन, संस्कृति जोगाउनलाई त हामी सबै मिल्नुपर्छ होइन?
हो त,